पछिल्लो समय मूलधारका राजनैतिक दलहरूसँगको विमति र उनीहरूको कार्यशैलीकै कारण पनि वैकल्पिक धार निर्माण गर्ने क्रम जारी छ। मुख्य दलहरूको शासन पद्धति र शैलीमा विमति राख्दै पार्टीभित्रकै नेताहरूले मात्रै होइन, नागरिक स्तरबाट पनि वैकल्पिक राजनैतिक दलको आधार निर्माण गरिनुपर्ने चर्को दबाव सिर्जना हुँदै आइरहेका छन्। यसको प्रमुख ध्येय वर्तमान अवस्थामा सत्ता हाँकिरहेका कांग्रेस एमाले र सत्ता हाँकिसकेको दल माओवादी जस्ता पार्टीको विकल्प खोजिनु नै हो। यस्तै अभ्यासका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको स्थापना भएको मान्न सकिन्छ भने अहिले अन्य नेताहरूले पनि वैकल्पिक शक्तिको निर्माणमा भरपूर प्रयास गरिरहेका छन्। यो अभियानमा एमाले पूर्व नेता भीम रावल पनि मिसिएका छन्। यसका अलावा स्वतन्त्र रूपले निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरू पनि वैकल्पिक शक्ति निर्माणका अभियन्ता मान्न सकिन्छ। यद्यपि उनीहरूमध्ये कतिपयमा आफ्नै संगठन भने छैन, जसका कारण उनीहरूलाई संगठित गर्न दलहरू उद्धत देखिन्छन्। बालेनलाई आफ्नो बनाउने होड। गएको स्थानीय तहको निर्वाचनमा स्वतन्त्रबाट निर्वाचित काठमाडौँ महानगरका मेयर बालेन शाहलाई वैकल्पिक धारको प्रतीकका रूपमा लिन सकिन्छ। स्थानीय तहको प्रमुखको रूपमा मात्रै उनले प्रतिनिधित्व गरे पनि उनले ठूलो दलहरूको गठबन्धन र शक्ति जमाएरै बसेका दलहरूसँग एक्लो प्रतिस्पर्धा गरे र जित पनि निकाले। यसपछिका उनको कार्यशैली र शासन शैलीलाई धेरैले रुचाइरहेका पनि छन्। घरिघरि केन्द्र सरकारलाई नै चुनौती दिँदै आएका बालेनलाई आफ्नो पक्षमा पार्न नयाँ दलहरूले पटक पटक प्रयास पनि गरेको देखिन्छ। यही बीचमा एमालेबाट निष्कासित भएपछि मातृभूमि जागरण अभियान सञ्चालन गरिरहेका भीम रावलले पनि मेयर बालेन शाहलाई अटाउने गरी संगठन निर्माण गर्ने बताइरहेका छन्। केही दिन अघि धनगढी पुगेका रावलले आफू नेतृत्वको पार्टीमा काठमाडौँ महानगरका मेयर बालेनलाई पनि अटाउने योजना रहेको बताएका थिए। आफू हर हालत वैकल्पिक शक्ति निर्माणमै लाग्ने अठोट गरिरहेका भीम रावल स्थानीय स्तरसम्म पुग्ने र स्थानीय तहका जनप्रतिनिधिहरूसँग पनि सक्दो संवाद गर्ने योजनामा छन्।
अहिले मातृभूमि जागरण अभियान नेपाल सञ्चालनको लागि पनि त्यसको एउटा स्पष्ट दिशा निर्धारण गर्न आवश्यक भएको हुनाले त्यहाँ त्यो अभियानबाट हामी के के गर्छौँ त, कसरी भोलि त्यो एउटा मूलधार या वैकल्पिक शक्तिको रूपमा यसलाई हामी विकास गर्छौँ, कसरी नेपाली जनताका आकांक्षाहरूलाई पुरा गर्नको लागि हामी भूमिका खेल्छौँ भन्ने कुराको रूपरेखा त्यो हामीहरूले दिएका छौँ। अब यसपछि क्रमशः जुन देशव्यापी रूपमा हामी विभिन्न जिल्लामा, पालिकामा विभिन्न सङ्गठनहरूसँग कुराकानी गर्ने, छलफल गर्ने क्रममा अगाडि जान्छौँ। त्यही क्रममा नै अनि तपाईँले सोध्नुभएको राजनीतिक दल सम्बन्धी कुरा के हुन्छ भन्ने कुरा त्यसपछि मात्रै निर्धारित हुन्छ।
एमाले रावलमाथि कारवाही चलाएपछि उनले त्यसको प्रतिकारको प्रयास पनि गरेका थिए। यद्यपि उनीमाथि पार्टी संगठन सदस्य नै नरहने गरी कारवाही गरिएपछि उनी दल गठनको विकल्पमा पुगेका थिए। त्यसपछि मातृभूमि जागरण अभियानमा लागेका भीम बालेन सहितलाई समेटेर पार्टी निर्माणमा तम्सिएका हुन्। रासोपा पनि उही मोडमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि बालेनलाई आफ्नो बनाउने इच्छा जाहेर गरेको विषय नयाँ होइन। सुरुका दिनदेखि नै बालेनसँग सहकार्य र सामेल हुन चाहेको रासोपाले पछिल्लो समय आफ्नो पक्षमा बोलिदिन भन्दै लबिङ नै गरेको खुलेको थियो। रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणका कारण अहिले अप्ठ्यारो अवस्थामा छन्। यो अवस्थामा आफ्नो पक्षमा माहौल बनाउन भन्दै रासोपाले बालेनको सहयोग मागेको हो। रासोपाले रविको पक्राउ लगत्तै सरकारले राजनैतिक प्रतिशोध साधेको भन्दै चरणबद्ध रूपमा आन्दोलन गर्ने घोषणा गरेको थियो। यसका लागि रासोपाले प्रधानमन्त्री निवास बालुवाटारमा पनि आन्दोलन गरेको थियो। यद्यपि रासोपाको आन्दोलन प्रभावकारी हुन सकेन, बरु आन्दोलनकै विषयमा उल्टै रासोपामाथि प्रति प्रश्नहरू उठे। यसअघि रवि कास्की हिरासतमै रहेका बेला रासोपाका नेताहरूले बालेनलाई आफ्नो पक्षमा उभिन आग्रह गर्नका लागि भेट्न नै खोजेको तथा सचिवालयसँग पटक पटक सम्पर्क गरेको दावी गरिएको छ। यद्यपि बालेनले भने रवि पक्राउ र रासोपाको भावप्रति कति पनि चासो देखाएनन्। रासोपा मात्रै होइन, सँगै बालेन पनि पुराना राजनैतिक दल र उनीहरूको शासन पद्धतिसँग खास सन्तुष्ट छैनन्। यद्यपि बालेनले नयाँ दल रासोपा र टेस्टेड पुराना दलहरूलाई पनि एकै भाँडोमा राखेर आरोपित गर्ने गरेका छन्। उनले कुनै समय रासोपालाई नै लक्षित गरेर नयाँ र पुराना सबै उस्तै रहेको भन्दै कसैको माया नभएको स्टाटस लेखेका थिए। यद्यपि राजनीतिबाट किनाराकृत हुँदै जाँदा वा राजनीतिक रूपमा अप्ठ्यारो पर्दा दलहरूले बालेनकै सहारा खोज्ने क्रम जारी नै रहेको देखिन्छ। यसरी हेर्दा वैकल्पिक शक्ति निर्माणका अभियानमा लागेका दल तथा नेताहरू पनि आफ्नो रक्षाका लागि बालेनकै सहारा र सहानुभूति खोजिरहेका देखिन्छन्।